चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार चीनको राजधानी बेइजिङ पुगेको छ। 11 बजे हिमालय एयरलाइन्सको विशेष चार्टर विमानबाट प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल चीन पुगेर भेटघाटमा व्यस्त देखिएको छ। भ्रमणका क्रममा मङ्सिर 18 गते चिनिया समकक्षी छ्याङले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नेछन्। तत्पश्चात द्विपक्षीय वार्ता र हस्ताक्षर समारोह हुने तय गरिएको छ। सोही दिन प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङलाई भेट गर्नेछन्। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेसका स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट हुने गरी भ्रमण तालिका बनाइएको छ। मङ्सिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन र बेजिङ स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चलाई सम्बोधन गर्नुहुनेछ। सोही दिन संग्रहालय भ्रमण रहेको छ। प्रधानमन्त्री ओली मङ्सिर 20 गते 2:30 बजे स्वदेश फर्कनेछन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा सरकारीतर्फ 46 र निजी क्षेत्रबाट 32 गरी 78 सदस्य सहभागी छन्। सरकारले नेपाल सरकार र चिनिया सरकारबीच नेपालमा बोल्ने चिनिया भाषा विकास कार्यक्रम परिचालनका सम्बन्धमा तयार भएको समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा सम्बन्धित समकक्षी पदाधिकारीबाट हस्ताक्षर गरी कार्यान्वयन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई अनुमति दिने निर्णय गरेको छ। सरकारले प्रस्तावित 20 मिलियन अमेरिकी डलर नगद अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी आदान प्रदान पत्रको मस्यौदा स्वीकृत गर्ने, उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न सचिव अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने, प्रस्तावित 3 सदस्यीय मिलियन आरएमबी बराबरको आर्थिक तथा प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्झौता स्वीकृत गर्ने, उक्त सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयका सचिवलाई अख्तियारी दिएको छ। यता नेपाली कंग्रेस समेत भ्रमण उपलब्धिमूलक हुने बताइरहेको छ।
बिआरआईमा हाम्रो चाहिँ सरकारको एउटा समझदारी, दुई दलको बिचमा बसेर पनि समझदारी बनिएको छ। अहिले अनुदान कार्यान्वयन केही वर्ष यता नभइरहेको अवस्थामा जुन चिनिया सरकारले अनुदान दिने भनेर नेतृत्वले बोलेको छ, बिआरआई अन्तर्गत नै त्यो अनुदान सहयोग विभिन्न आयोजनाहरूमा गर्ने, प्राविधिक सहयोग गर्ने र लगानीहरू यहाँ उद्योग व्यवसायमा गर्ने कुरामा समझदारी गर्न कुनै समस्या छैन। मलाई विश्वास छ चिनिया सरकारको तर्फबाट पनि त्यो अनुदान कार्यान्वयन गर्ने गरेर अहिले यो समझदारीमा उहाँहरूले चाहिँ सहमति गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
बिआरआईको विषयमा सरकार मात्रै नभएर सत्तारूढ दल एमाले र कंग्रेसले समेत साझा धारणा बनाएका छन्। अहिले ऋण लिने अवस्था नभएको बिआरआई अन्तर्गत नै आउने अनुदान सहयोग विभिन्न आयोजनामा गर्ने लगानीहरू उद्योग व्यवसायमा सहकार्य उपलब्धि हासिल हुने विश्वास सत्ता साझेदार नेपाली कंग्रेसले गरेको छ।
त्यही निर्कुल त्यही हो। अहिले चाहिँ हामी अनुदान सहयोग लिने, ऋण लिने अहिले नेपालको अवस्था पनि छैन। बहुपक्षीय ऋणहरू वर्ल्ड ब्याङ्क एडिबीकै कार्यान्वयन गर्न नसकेको अवस्थामा द्विपक्षीय ऋणको जुन चाहिँ शर्तहरू चाहिँ अलि कडा हुन्छ, हाम्रो अनुकूल धेरै हुँदैन। त्यस अर्थमा अहिले ऋण चाहिँ हामी बहुपक्षीय ADB, World Bank, infrastructure bank लगायतकै ऋणहरूलाई उपयोग गर्ने, द्विपक्षीय चाहिँ हामी प्राविधिक र अनुदान सहयोग लिने र यो ऋण लिने नलिने कुरा चीनसँग मात्रै होइन, अरू देशसँग पनि ऋणलाई चाहिँ निरुत्साहित गर्ने नीति नै मा जाने भन्ने हाम्रो भनाइ हो।
यस्तै सार्वजनिक सेवा प्रसारण संस्था नेपाल टेलिभिजन र रेडियो नेपालसँग चाइना मिडिया ग्रुपले गर्ने सहकार्य, काठमाडौँ रिङ रोड, अरनिको हाइवे, हिल्सा सिमीकोट, आइसिडी, आइसिपी कोर्ला नाकामा आवश्यक पर्ने सबै सीमा नाका व्यवस्थित गर्न चेकपोस्ट निर्माण गर्ने लगायतका सहमति सहकार्य गर्ने गरी ओली सरकार तयारीमा।